sahityapost.com।
बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी।
नमस्कार, म डिजी शर्मा, नेपाली भाषा साहित्यको पूर्णकालीन अनलाइन दैनिक पत्रिका साहित्य पोस्टको फेसबुक पेजबाट यति बेला युएईको अबुधाबीबाट बोलिरहेको छु। सदाको शनिबार झैँ आज पनि कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जना लिएर हामी आइसकेका छौँ। हरेक शनिबार नेपाली समय साँझ 8 बजेदेखि प्रसारण हुँदै आएको कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज पनि हामी आठौँ श्रृङ्खलामा छौँ, आठौँ श्रृङ्खलाको बसाइमा छौँ र कार्यक्रममा आज भने हामीसँग एकजना गीतकार हुनुहुन्छ। विगत 3 दशकभन्दा लामो समयदेखि नेपाली गीत लेखनमा सक्रिय र पछिल्लो समय सांस्कृतिक अध्ययन अनुसन्धानमा सक्रिय रहँदै आउनुभएका तथा गीतकार सङ्घ नेपालका वर्तमान कार्य समिति अध्यक्ष शुभ मुकारुङज्यू हुनुहुन्छ। उहाँको मूल घर भोजपुर हो भने हाल ललितपुरमा रहँदै आउनुभएको छ र कार्यक्रममा पनि त्यहीँबाट जोडिनु भएको छ। कार्यक्रममा हामी उहाँको गीत लेखन यात्रा सँगसँगै नेपाली गीत सङ्गीतका विविध पाटोलाई आज हामी केलाउने कोसिस गर्नेछौँ र कार्यक्रमलाई विशेष बनाउने कोसिस गर्नेछौँ। थुप्रै प्रिय साहित्यिक मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आजको आठौँ श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने मैले आशा लिएको छु। हाम्रो कार्यक्रमलाई सेयर गर्दै गर्नुहोला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी साहित्य पोस्टको फेसबुक पेज सँगसँगै यसैको युट्युब च्यानलमा पनि पछि आउनेछौँ। त्यसो हुँदाखेरि हामीलाई हाम्रो पेजलाई लाइक गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीलाई हौसला बढाइदिनु हुनेछ भन्ने हामीले आशा लिएका छौँ। साहित्य पोस्ट सम्पूर्ण नेपाली भाषा साहित्यको पूर्णकालीन अनलाइन दैनिक पत्रिका हो। हरेक बार विशेष बारका साथमा प्रस्तुत हुने गर्छ। यहाँहरूले हरेक साहित्यिक कुराका लागि भिजिट गर्न सक्नुहुनेछ www.sahityapost.com गएर। र यति भन्दै आजका पाहुना गीतकार शुभ मुकारुङज्यूलाई स्क्रिनमा जोड्नुभन्दा पहिले उहाँको परिचय समेटिएको छोटो भिडियो सामग्री रहेको छ, हामी त्यो प्रस्तुत गर्नेछौँ। त्यसपछि मात्रै उहाँलाई स्क्रिनमा जोड्नेछौँ र उहाँसँग विशेष कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। तबसम्मका लागि हाम्रो कार्यक्रम सेयर गर्दै गर्नुहोला। त्यतिन्जेललाई आजका पाहुना गीतकार शुभ मुकारुङज्यूको परिचय समेटिएको यो छोटो भिडियो सामग्री।
गीतकार शुभ मुकारुङ विगत 3 दशकभन्दा लामो समयदेखि नेपाली गीत लेखनमा सक्रिय हुनुहुन्छ। हाल उहाँ गीतकार संघ नेपालको कार्यसमिति अध्यक्ष भएर पेशागत हितका लागि कार्यरत हुनुहुन्छ। गीतकार मुकारुङको जन्म 2028 साल साउन 14 गते भोजपुरको टेम्के मयुङ गाउँपालिका 3 अन्नपूर्ण दिल्पामा भएको थियो। माता स्वर्गीय भगत कुमारी राई र पिता भीमप्रसाद राईका उहाँ ठूलो कान्छो सन्तान हुनुहुन्छ। मुकारुङको पहिलो गीत 2047 साल मङ्सिरमा रेडियो नेपालबाट प्रसारण भएको थियो। सोही गीतपछि उहाँको सांगीतिक यात्रा तय भएको थियो। त्यसयता 32 वर्षको अवधिमा उहाँका दर्जनौं गीत विभिन्न गायक गायिकाको स्वरबाट रेकर्ड भएर बजारमा आइसकेका छन्। मुकारुङ गीतका अलावा कथा र नियात्रा लेखनमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ। उहाँका हालसम्म आधा दर्जन कृति प्रकाशित भइसकेका छन्। सायद 2053, सम्वेक 2058 र स्वीकृति 2064 उहाँका गीती एल्बम हुन्। 2061 सालमा उहाँको पुग्नु कहाँ थियो नामक गीती संग्रह पनि प्रकाशित छ। त्यसैगरी कथा ढुङ्गै ढुङ्गाको 2064 उहाँको किराँती लोककथा कृति हो। उहाँका अन्य कृति किराँत राई जाति र मुन्दुमी सामग्री 2065 र कथा पानीको 2072 पनि प्रकाशित छन्। 14-15 वर्षको स्कुले उमेरबाटै साहित्य लेखनको यात्रा थालनी गर्नुभएका मुकारुङको 2051 सालमा काठमाडौँबाट प्रकाशित हुने एक त्रैमासिक पत्रिकामा पहिलो पटक कविता प्रकाशित भएको थियो।
मुकारुङ पत्रकार समेत हुनुहुन्थ्यो। करिब एक दशकसम्म छापा पत्रकारिता गर्नुभएका उहाँ हाल स्वतन्त्र रूपमा सांस्कृतिक अध्ययन अनुसन्धानमा सक्रिय रहँदै आउनुभएको छ। विभिन्न सामाजिक तथा साहित्यिक संघ संस्थामा आबद्ध रहेर सामाजिक कार्यमा समेत सक्रिय गीतकार मुकारुङले उच्च माध्यमिक तहसम्मको औपचारिक अध्ययन पूरा गर्नुभएको छ। गीत लेखन मार्फत नेपाली कला साहित्यमा पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै उहाँलाई विभिन्न संघ संस्थाले पुरस्कार समेत प्रदान गरेका छन्, जसमा अच्छा राई रसिक सम्मान 2061 इटहरी, सृजनशील साहित्य पुरस्कार सन् 2007 हङकङ, प्रतिभा पुरस्कार सन् 2019 बेलायत लगायत रहेका छन्। हाल ललितपुरको महालक्ष्मी नगरपालिका 2 इमाडोलमा रहेर साहित्यकर्ममा सक्रिय रहँदै आउनुभएका यिनै गीतकार शुभ मुकारुङज्यू कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आजको आठौं श्रृङ्खलामा हामीसँग एक घण्टा रहनुहुनेछ। कार्यक्रममा हामी उहाँको गीत लेखन यात्रा सहित नेपाली गीतका विविध पाटोलाई केलाउने कोसिस गर्नेछौं। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा गीतकार मुकारुङज्यूप्रति हार्दिक आभार प्रकट गर्दछौं। कार्यक्रम साहित्यवार्ता, स्रष्टा र सिर्जना तथा साहित्य पोस्ट, काठमाडौँ।
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज हामी आठौं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूले थाहा पाइसक्नु भएको छ आजको बसाइमा हामीसँग को पाहुना हुनुहुन्छ भनेर। पक्कै पनि लामो समयदेखि नेपाली गीत लेखनमा सक्रिय रहँदै आउनुभएका र गीतकार संघ नेपालका अध्यक्ष शुभ मुकारुङज्यू हुनुहुन्छ। ढिलो नगरिकन अब भने म उहाँलाई स्क्रिनमा जोड्नेछु। सरलाई कार्यक्रममा स्वागत छ सर।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सर?
हजुर ठिकै छ, सामान्य अब रुगाकै हल्का हुन्छ होइन, अरू ठिक छ।
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको निमन्त्रणा स्वीकार गरेर हाम्रो कार्यक्रमलाई एक कदम भए पनि अगाडि बढाउनका लागि जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, यहाँप्रति हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र आजको बसाइमा हामी विशेष गरी यहाँ चाहिँ लामो समयदेखि गीत लेखनमै सक्रिय रहँदै आउनुभएको हिसाबले आज हामी नेपाली गीतका विविध पाटोलाई केलाउने कोसिस गर्नेछौँ। यहाँको गीत लेखन यात्रा कसरी सुरु भएको थियो त्यो पनि हामी थोरै पछि जोड्ने नै छौँ। मैले सुरुवातमै के जोड्न चाहेँ भने व्यावसायिक रूपमा अहिले नेपाली गीत लेखनको अवस्था कस्तो छ भनेर मैले त्यहाँबाट सुरु गर्न चाहेँ सर।
हजुर हजुर। यो नेपाली गीतकारिताको पाटोलाई हामी सबै गीतकारहरूले एउटै रूपले हेर्ने गरेका छैनौँ, बुझ्ने गरेका छैनौँ, यो सत्य हो। यो आफ्नो ढङ्गले हेर्छौँ, बुझ्छौँ।
हजुर।
र जो हामी भनिरहेछौँ व्यावसायिक गीतकारिता अथवा गीत लेखन, गीतकार होइन, यो मेरो आफ्नो नितान्त निजी सोच हो, निजी बुझाइ हो। हामी नेपालमा कोही पनि तपाईँको व्यावसायिक गीतकार हुन सकेका छैनौँ, त्यो गीतकारिता क्षेत्रै व्यावसायिक भइसकेको छैन होइन। त्यसो भएर भइसकेपछि कुनै कालखण्डमा एक वर्ष अथवा 2 वर्ष एउटा गीतकारले व्यावसायिक रूपले चाहिने लेखिरहे पनि तपाईँको त्यसपछि उहाँको क्रमभङ्ग भएर जान्छ होइन। यो मानेमा यसलाई अलिक गहन ढङ्गले व्याख्या गर्नुपर्छ, बुझ्नुपर्छ र सामूहिक एउटा चाहिने अवधारणा बनाउनुपर्छ भन्ने मेरो आफ्नो चाहिँ बुझाइ छ होइन। यसको मतलब चाहिँ तपाईँको व्यावसायिक नै छैन भन्ने पनि होइन, तर त्यो कति व्यावसायिक छ र कुन ढङ्गले व्यावसायिक भइरहेछ भन्ने ढङ्गमा चाहिँ हामी सतही ढङ्गले मात्रै त्यसलाई चाहिँ बुझिरहेछौँ, गहन ढङ्गले त्यसलाई चाहिँ तपाईँको विश्लेषण गरेर त्यसबाट निष्कर्ष निकाल्न सकिरहेका छैनौँ भन्ने मेरो आफ्नो बुझाइ छ।
जस्तो गीतकै कुरा गर्दाखेरि गीत क्षेत्रमा लाग्ने अन्य गायक भनौँ अथवा सङ्गीतकार भनौँ, त्यसमा मोडल गर्ने कुराहरूदेखि लिएर त्यसमा जति पनि पाटाहरू जोडिन्छन् ती चाहिँ गीत क्षेत्रबाट पालिने र त्यसैबाट चाहिँ परिवार चलाउने अथवा आफूलाई पूर्ण रूपमा त्यसैमा समर्पित गर्न सक्ने अवस्था भइरहँदाखेरि जो मूल सर्जक हो गीतकार उसले चाहिँ गीत लेखनबाट चाहिँ आर्थिक उपार्जन गर्न सक्ने भन्ने त्यस्तो किन त्यस्तो भइरहेको छ सर?
त्यो हो चाहिँ अब यसको खास यही कारण हो भनेर त अब मैले मात्रै होइन, मभन्दा दिग्गज अग्रज त्यसका जाने विश्लेषकहरूले पनि गर्न सक्नु भएको छैन जस्तो लाग्छ मलाई। तर सामान्यतया चाहिँ नेपालमा एउटा गीतकारहरूलाई हेर्ने दृष्टिकोण होइन, जो बन्या छ त्यो नै तपाईँको यसका चाहिँ यसको कमजोरी अथवा यसको पक्ष चाहिँ हो भन्ने मेरो लाग्छ। जस्तो तपाईँको एउटा गीतकारले एउटा गीत लेख्छ, अब त्यो गीत चाहिँ तपाईँको होला 2 वर्ष चल्ला अथवा 5 वर्ष अथवा दशक आफ्नो ठाउँ रह्यो, तर त्यो सँगसँगै तपाईँको एउटा गायकले राम्रोसँगले तपाईँको चलिसकेपछि उसले राम्रो एउटा प्लेटफर्म पाउँछ, राम्रो चाहिँ उसको बजार बन्छ, ऊ व्यावसायिक हुन सक्छ होइन। त्यस पछाडि चाहिँ तपाईँको त्यसमा भिडियोसँग अब प्रविधिका कुराहरू आए, अब नायक भए नायिका भए सारा छ, त्यो ढङ्गले हेर्दा तपाईँको व्यावसायिकरण भयो गीत सङ्गीत। तर गीतकारहरू चाहिँ व्यावसायिक बन्न सकेका छैनन् अथवा चाहिँ नि होइन भन्ने हो। त्यसको मतलब के त भन्दाखेरि भनेको यसलाई तपाईँको हामी 4 जनाले बहस गरेर, 8 जनाले बहस गरेर अथवा चाहिँ 50 जनाले बहस गरेर मात्रै चाहिँ नि हुँदैन। यसलाई चाहिँ पूर्ण रूपले मेरो आफ्नो मान्यता के भन्छ तपाईँको अघि मैले उठान गरेँ, जो हाम्रो राज्य पक्षबाट अथवा सरकारी पक्षबाट हाम्रो स्वामित्व ग्रहण गरिँदैन, एउटा गीतकारहरूको लगानी र उसको चाहिँ प्रतिभाको चाहिँ तपाईँको पूर्ण रूपले त्यसको स्वामित्व ग्रहण गरिँदैन, तबसम्म हाम्रो अवस्था चाहिँ यो एउटा यस्तै हो, आत्मरतिमा रमाउनु मात्रै हो भन्ने मेरो आफ्नो चाहिँ बुझाइ छ।
पक्कै पनि यो लगानीको हिसाबले हेर्ने हो भने वर्षमा करोडौँ रुपियाँ चाहिँ त्यहाँ गीत सङ्गीतमा चाहिँ लगानी हुन्छ भनेर विभिन्न समयमा चाहिँ पत्र पत्रिकामा आउने गरेको अवस्थामा चाहिँ त्यो लगानीको केही हिस्सा पनि गीतकारमा नपरिरहेको अवस्थामा चाहिँ यो अलिकति दुःखदपूर्ण हो भनेर धेरैले भनिरहेको अवस्थामा मैले अब यसैमा जस्तो गीतकारकै कुरा गरिरहँदाखेरि जस्तो रोयल्टी सङ्कलन समाज र यहाँ गीतकार सङ्घ नेपालमा पनि आबद्ध हुनुहुन्छ र संस्थाको नाम फरक फरक भए पनि त्यसको उद्देश्य, मूल उद्देश्य चाहिँ गीतकारहरू अथवा भनौँ स्रष्टाको हकहितमै लाग्ने भनेर पनि गीतकार सङ्घ एउटा छ भने अर्को रोयल्टी सङ्कलन समाज छ।
हजुर,
यी दुईको आपसमा चाहिँ के कसरी यहाँहरू मिलेर काम गरिरहनु भएको छ स्रष्टा हक हितका लागि, के छ सम्बन्ध, आन्तरिक सम्बन्ध?
यस्तो छ एनडीजी, तपाईँको विशुद्ध हाम्रो रोयल्टी सङ्कलन समाज को एउटा उद्देश्य फरक छ होइन। उसले तपाईँको स्रष्टाहरूको तपाईँको जति भइरहेको आर्थिक कारोबार भइरहेछ नि होइन, त्यो रोयल्टी त्यो उठाउने र ठाउँ ठाउँदेखि उठाउने, उठाएर तपाईँको स्रष्टाहरूसम्म पुर्याउने, उनको नितान्त त्यति मात्रै जाने उसको चाहिँ तपाईँ कार्यक्षेत्र हो होइन, र उद्देश्य पनि त्यति नै हो उसको। र अब हामी चाहिँ तपाईँको फेरि रोयल्टी उठाउने होइन, हामी गीतकार सङ्घले चाहिँ हामीले चाहिँ गीतकारहरूले त्योप्रति हाम्रो चाहिँ तपाईँको आर्थिक नैतिक चाहिँ तपाईँको अधिकारका कुराहरू छन् है भनेर अवेरनेस गराउने र सङ्गठित गर्दै हाम्रा तपाईँको चाहिने भइपरि आउँदाका चाहिने एका खालको दुखम सुखमका अथवा अवस्थाहरूमा पनि तपाईँको चाहिने सपोर्ट गर्ने यो खालको चाहिने। र अब गीतलाई कसरी चाहिने समय सापेक्ष लेख्ने, अब गीत कुन धारमा जाँदैछ, कस्तो हुनुपर्थ्यो, विगतमा कस्तो थियो, भोलि कस्तो हुनुपर्ला, अहिले कस्तो, यो खालको हाम्रो चाहिँ अब चाहिँ तपाईँको बहस गर्ने, छलफल गर्ने त्यो खालको हाम्रो गीतकार सङ्घ चाहिँ हो। भने ऊ र गीतकार सङ्घ र तपाईँको रोयल्टी सङ्कलन समाजको नितान्त तपाईँको उद्देश्य नै फरक हो, कार्यक्षेत्रै फरक छ होइन। तथापि हाम्रै तपाईँको चाहिँ नि हामी गीतकारहरूकै रोयल्टी चाहिँ तपाईँको सङ्कलन गरेर तपाईँको बाँड्ने, बिक्री मतलब बिक्री वितरण गर्ने, खास खास स्रष्टाहरूलाई गर्ने तपाईँको संस्था रोयल्टी सङ्कलन समाज भएको कारणले गर्दा त्योसँग हाम्रो पनि अननेसेसरी सम्बन्ध चाहिँ हो, हुन आउँछ। तथापि म वर्तमान चाहिँ तपाईँको चाहिँ गीतकारहरूको नेतृत्व गरिरहेको कारणले गर्दा के भन्न चाहन्छु भने वर्तमान तपाईँको चाहिँ तपाईँको रोयल्टी सङ्कलन समाज अवैध चाहिने संस्था हो, जो तपाईँको चाहिने पूर्णता रूपले त कानुनी ढङ्गले चाहिँ तपाईँको उसले गरिरहेको छैन। त्यो चाहिँ एक खालको झुन्डहरूको चाहिँ खास स्रष्टाहरू, खास गीतकारको चाहिँ तपाईँको भन्दा बाहिर गएको चाहिँ तपाईँ एउटा झुन्डको एउटा तपाईँको चाहिँ त्यहाँ को चाहिँ तपाईँको सदस्यहरूकै मापदण्ड नभएको चाहिँ सदस्यहरूको चाहिँ तपाईँको उसमा आइरहेको संस्था भएको कारणले त्यो कारण त्यो चाहिँ नि हाम्रो बुझाइ र त्यो देखाइ भएको कारणले गर्दा चाहिँ त्यसबाट र त्यसको त अब लामो छ तपाईँको माथि तपाईँको भ्रष्टाचार अनियमितताको चाहिँ तपाईँको मुद्दा चाहिँ अख्तियारमा चाहिँ तपाईँको दायर भएको छ, त्यो चाहिँ छानबिन हुन्छ। जसमाथि जुन नेतृत्वमाथि अथवा जुन तपाईँको समय कार्यकालमाथि तपाईँको चाहिँ तपाईँको के भन्छ अनियमितता भयो, छानबिन हुनुपर्छ भनेर चाहिँ गरेको उसले तपाईँको त्यो एउटा साधारण सभाले त पास नगरिरहेको चाहिँ तपाईँको चाहिँ आर्थिक चाहिँ तपाईँको त्यो प्रतिवेदनहरूलाई चाहिँ ढाकछोप गरेर त्यो मुडै पेलाइले होइन, त्यो खालको एउटा तपाईँको त्यसलाई क्याप्चर गर्ने शैलीले गरिरहेको छ। त्यसो भइसकेपछि त्यो प्रति मेरो ठुलो आशा छैन, हाम्रो छैन, हामी गीतकारहरू छैन। र के त भन्नुहोस् भने विशुद्ध अब गीतकारहरूको मात्रै फरक चाहिने अर्को रोयल्टी चाहिने सङ्कलन के नाम हुन्छ, तर त्यही खालको गीतकारहरूको मात्रै हामी चाहिँ तपाईँको गर्ने प्रयत्नमा छौँ, प्रयासमा छौँ। सायदै यो रिजल्ट छिटै आउँछ तपाईँको मलाई लाग्छ। यो यही वर्षभित्र चाहिँ फरक गीतकारहरूको मात्रै एउटा रोयल्टी सङ्कलन व्यवस्थापन गर्ने र वितरण गर्ने संस्था निर्माण हुन्छ।
त्यति ठुलो यति धेरै स्रष्टाहरूको अधिकारको लागि भनेर अथवा उहाँहरूको रोयल्टी सङ्कलनको लागि भनेर स्थापना भएको संस्था त्यसरी गैर कानुन हुने अथवा मापदण्ड विपरीत हुने अथवा त्यसको अनियमितता हुने ती कुराहरू चाहिँ किन भइरहेको छ? त्यहाँ के कारणले खास के चाहिँ त्यो सम्बन्धित मान्छे त्यहाँ नपुगेर हो अथवा त्यहाँ गएका मान्छेहरू अथवा के छ त्यसको विशेष कारण त्यसो हुनुपर्नेमा चाहिँ?
त्यो चाहिँ तपाईँको नेतृत्व अथवा त्यो कार्य समिति जो छ, नेतृत्व मात्रै टिम हो जो होइन, त्यो टिमले चाहिँ तपाईँको इमान्दारीपूर्वक चाहिँ तपाईँको काम नगरिरहँदा अथवा तपाईँको हुनुपर्ने तपाईँको भन्नु न, जो तपाईँलाई एउटा मैले सामान्य उदाहरण भन्छु, उसको वार्षिक साधारण सभा हुन्छ हरेक सङ्घ संस्थाहरूको आर्थिक तपाईँको हामीले जुन प्रतिवेदनहरू त्यो साधारण सभाबाट पास गर्नै पर्छ। त्यो साधारण सभाबाट पास भएन भने के हुन्छ भन्दाखेरि फेरि गर्नुपर्नेहरू हुन्छ नि त। त्यस्ता चाहिँ तपाईँको कुराहरू नभइरहेको अवस्था होइन भनेपछि त्यो त नेतृत्व चाहिँ तपाईँको संवेदनशील होइन, नेतृत्व इमान्दार होइन भनेपछि इमान्दारी नेतृत्वको आवश्यकता हो त्यहाँ। फेरि नेतृत्व भनेको एकजना अध्यक्ष मात्रै होइन, टिम चाहिँ त्यस्तो हुन आवश्यक छ। अनि मात्रै तपाईँको त्यो कुनै पनि चाहिँ तपाईँको त्यो संस्था चाहिँ क्लिन भएर अगाडि बढ्ने हो।
त्यसलाई परिवर्तन गर्न सक्ने अवस्था छैन कि के छ?
परिवर्तन गर्न सक्ने अवस्था नहुने भन्ने त छैन, छ, हामीले प्रयत्न गरेका हौँ। तर त्यो चाहिँ जो साथीहरू अब हुनुहुन्छ सबै म नाम किटान गरेर भन्दिनँ, तर संस्थागत चाहिने हिसाबको कुरा गर्दा अब गीतकारहरूको तपाईँको संस्था हो त्यो, गीतकार र सङ्गीतकारको संस्था हो त्यो तपाईँको रोयल्टी सङ्कलन समाज भन्ने होइन।
एकदम हजुर।
गीतकार र सङ्गीतकारको रोयल्टी चाहिँ उसले सङ्कलन गरेर वितरण गर्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने चाहिँ संस्था हो। त्यहाँ तपाईँको चाहिँ तपाईँको हुके ढोके जो तपाईँको चाहिँ गीतकारै होइन, जो तपाईँको सङ्गीतकारै होइन, त्यस्तोहरू पनि तपाईँको चाहिँ त्यहाँ सदस्यहरू वितरण गरिएर एउटा चाहिँ ठुलो एउटा चाहिँ संस्था मतलब एउटा खालको चाहिँ गरिरहेको छ। र इभन चाहिँ हामीले केसम्म माग गरेका हौँ भने सदस्यको एउटा मापदण्ड छ नि तपाईँको, त्यहाँ सदस्य पाउने क्राइटेरिया छ नि, ती सदस्यहरू को को हुन् त, हुन् कि होइन त्यो क्लियर गर्नुहोस्, गर्न जाउँ, त्यसलाई शुद्धिकरण गरौँ। जुन जुन टाइममा तपाईँको जे जे भयो होइन, अज्ञानतावश पनि सदस्य बाँडिन्छ अथवा एउटा त इन्टेन्सन बस पनि बाँडिन्छ, आफ्नो ठाउँ रह्यो ती विगत जे जे भयो अब शुद्धिकरण गरेर जानुपर्छ भनेर चाहिँ भनिरहँदा पनि त्यो तपाईँको नभइसकेपछि हामीले चाहिँ त्यो भएन भए हामी विशुद्ध चाहिँ हामी गीतकारहरूको मात्रै फरक चाहिँ ढङ्गले चाहिँ गर्छौँ भन्ने हामी चाहिँ त्यसमा लागेका हौँ, त्यसमा छौँ हामी।
जस्तो यहाँले अब एउटा सङ्कलन समाज हुँदाहुँदै यहाँले फेरि फरक ढङ्गले जाँदाखेरि त्यो उठाउने अधिकार चाहिँ यहाँलाई कसरी प्राप्त हुन्छ, त्यो के छ प्रावधान?
प्रावधान छ त्यो हामीलाई स्वाभाविक ढङ्गले के भने तपाईँको त्यो चाहिँ सङ्गीतकार र गीतकारको सामूहिक चाहिँ तपाईँको सङ्गीत रोयल्टी सङ्कलन समाज हो त्यो होइन, गीतकार रोयल्टी सङ्कलन समाज पनि हुन्छ नि त, सङ्गीतकार फाल्टै सेपरेट हुनु पाइयो नि त, पाइएन होइन। त्यो तपाईँको हामीले तपाईँको विधान पनि दिएको छ। इभन तपाईँको चाहिँ एउटा लेखकहरूको तपाईँको रोयल्टी सङ्कलन समाज हुन्छ होइन, तपाईँको अर्को जाने जसरी प्रस्तुताको छ, उत्पादकको छ, यो ढङ्गले त गर्नु पाइयो नि त। त्यो हामीलाई तपाईँको नबुझिएको कारणले लट्टाइरहेको न हो। मानिसहरू तपाईँको जब अवेरनेस हुँदै जान्छ र म माथि चाहिँ तपाईँको चाहिँ अन्याय भयो, म माथि तपाईँको चाहिँ म चाहिँ तपाईँको भ्रममा रहेछु भन्ने जुन दिन चाहिँ तपाईँको त्यो स्रष्टाले बुझ्छ, उसले त आफ्नो स्वाभाविक ढङ्गले त्यो दिन त विद्रोह गरिहाल्छ नि।
जस्तो अब म अरू अन्य प्रसङ्ग एकछिनमा जोडिनेछु। अब रोयल्टीको कुरा गर्दाखेरि एउटा के प्रसङ्ग अथवा यो चाहिँ धेरै गीतकारहरूले गुनासो गर्दै आउनुभएको समस्या के त भन्दाखेरि कुनै पनि गायक गायिकाले चाहिँ कुनै पनि ठाउँमा गएर आर्थिक उद्देश्य, आर्थिक उपार्जन गर्ने उद्देश्यले चाहिँ कुनै गीत प्रस्तुत गर्छ भने त्यसबाट पाउने रकम पारिश्रमिक बापत त्यसको केही अंश चाहिँ गीतकार र सङ्गीतकारलाई पनि दिनुपर्छ भन्ने प्रावधान छ भनिन्छ। अथवा त्यो धेरै अध्ययन गर्न पाएको अवस्था छैन। त्यो दिनुपर्ने प्रावधान हुँदाहुँदै पनि नेपालका अधिकांश गीतकारहरूले त्यो नपाइरहेको अवस्था छ। यो कुरामा चाहिँ स्वयं गीतकारहरूले उहाँहरूलाई बुझाउन नसकेको हो अथवा उहाँहरूले कानुन बुझ्दा बुझ्दै पनि त्यो अटेरी गरिरहनु भएको के छ त्यो, के छ सर त्यो चाहिँ?
यसमा यो सही हो। यो चाहिँ तपाईँको जस्तो यो नितान्त फेरि त्यो गायकले दिने होइन क्या, गायिकाले पर्फर्मेन्स गरे अनुसार दिने होइन गीत, हाम्रो बुझाइ गलत छ यो। जो तपाईँको एउटा गायक कुनै पनि एउटा तपाईँको फेस्टिभलमा एउटा कुनै पनि सोमा जानुहुन्छ नि अथवा गायिका जानुहुन्छ नि, उहाँ तपाईँको त्यो आयोजकले तपाईँको उहाँलाई चाहिँ एउटा एग्रिमेन्ट गरेर लगेको हुनुहुन्छ क्या, होइन? निश्चित तपाईँको पे उहाँको पारिश्रमिक दिएर लान्छु भनेर र लगिएको हुन्छ। हो, त्यो गर्ने बेला जुन आयोजक संस्था छ त्योसँग प्रोग्राम गर्ने एउटा कन्ट्र्याक्ट गर्दै तपाईँको त्यो गायक गायिकालाई चाहिँ मेरो चाहिँ यो यो हुन्छ, तपाईँले यो बापत चाहिँ दिनुपर्छ होइन, गीतकार र सङ्गीतकारलाई दिनुपर्छ भने उहाँले हामीलाई तपाईँको दिलाउनु पर्ने हुन्छ क्या त्यो। र त्यो चाहिँ तपाईँ गायक गायिकालाई गर्नुहुन्न। अनि तपाईँको हाम्रो पछिल्लो बुझाइ के छ भने त्यो तपाईँको चाहिँ गायक गायिकालाई दिनुपर्ने होइन, उनले गाए बापत भन्ने होइन, त्यो नितान्त होइन। त्यो चाहिँ तपाईँको त्यसमा गायक जो प्रस्तोताहरू हुनुहुन्छ गायक उहाँको पनि कमजोरी हो। फर्स्टमै डिल हुँदै तपाईँ के भने हाम्रो स्रष्टाको अधिकार त तपाईँको आर्थिक अधिकार सुनिश्चित गरिदिनु पर्यो नि होइन। त्यो चाहिँ तपाईँको हामीले पनि कतिपय ठाउँमा नबुझाउन सकिएको हुन्छ, धेरै प्रस्तोताहरूले बुझ्नु भएको छैन र बुझेका साथीहरूले पनि तपाईँ नेग्लिजेन्स गर्नुभएको, थोरैले चाहिँ फेरि बुझ्नु भएको छ होइन, र त्यो नेग्लिजेन्स गर्नुभएको हो, त्यस्तो अवस्था हो त्यो चाहिँ।
भनेपछि अब त्यो आयोजकलाई बुझाएर यो यस्तो छ है प्रावधान भन्ने अवस्था अब त आगामी दिनमा रहला कि नरहला त?
अनि त्यो प्रयत्न हो। त्यसमा तपाईँको हामीले मात्रै चाहिने गरेर हुने होइन, त्यो चाहिँ तपाईँ हाम्रो त टिम हो नि त, जो फर्स्टमा तपाईँको डिल गर्छ त्यो डिल गर्नु त तपाईँको हामी गीतकारसम्म आइपुग्दैन, तपाईँको हामी त तपाईँको सङ्गीतकारसम्म आइपुग्दैन नि त। तपाईँको त्यो आयोजक त तपाईँको त्यो गायकको एउटा लोकप्रियता, उसको पर्फर्मेन्स देखेर अथवा गायिकाको होइन, उनीसँगै उनीहरूले त खोज्ने हो क्या, त्यो उनीहरूले पनि तपाईँको त्यो लगाएर बेच्नु छ नि त होइन, त्यो आउँदैछ भनेर भनिसक्यो उनीसँगै भइसक्यो। फर्स्ट पहिलो सहकार्य सहमति संवाद चाहिँ पर्फर्मेन्स त्यो गायक गायिकाहरूसँग हुने भएको कारणले गर्दा उहाँहरूले त्यही पिरियडमा चाहिँ हामी स्रष्टाहरूको अथवा उहाँहरूले तपाईँ गाउने गीत कुन कुन हो त होइन, कतिवटा गीत पर्फर्मेन्स र त्यसमा कसको पर्छ होइन, ती गीतकारहरूको ती सङ्गीतकारहरूको लागि चाहिँ उहाँहरूले फर्स्टमै त्यो चाहिँ तपाईँको उहाँहरूको आर्थिक अधिकारको चाहिँ संरक्षण त गरिदिनुपर्छ। त्यो खालको अब चाहिँ तपाईँ छलफल गर्नुपर्छ, चलाउनुपर्छ हो। त्यो बिस्तारै हुन्छ। अब किनभने हामीले भर्खर त थाहा पाउँदैछौँ कि तपाईँको होइन गीत लेखे बापत अथवा गीत बजे बापत पनि पैसा पाइने रहेछ होइन भन्ने, सङ्गीत गरे बापत त्यो बापत पनि पैसा पाइने रहेछ भन्ने त हामी भर्खर त बुझ्दैछौँ भनेपछि त्यो टाइम लाग्छ, तर हुनु चाहिँ हुन्छ।
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज हामी आठौँ श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हामी हरेक शनिबार नेपाली समय साँझ 8 बजे साहित्य पोस्टको फेसबुक पेज सँगसँगै यसैको युट्युब च्यानलमा पनि आउनेछौँ। र आजको हाम्रो आठौँ श्रृङ्खलाको बसाइमा विगत 3 दशकभन्दा लामो समयदेखि गीत लेखन र पछिल्लो समय सांस्कृतिक अध्ययन अनुसन्धानमा सक्रिय गीतकार तथा गीतकार संघ नेपालका अध्यक्ष शुभ मुकारुङज्यू हुनुहुन्छ। हामी गीतकै विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ र मैले अब थोरै यसैमा प्रसङ्ग के जोड्न चाहेँ भने जस्तो यो चाहिँ धेरै गीतकार अथवा गीतसँग सम्बन्धित, गीत सङ्गीतसँग क्षेत्रसँग सम्बन्धित विशिष्ट स्रष्टाहरूले चाहिँ लगाउँदै आउनुभएको आरोप के त भन्दाखेरि नेपाली पछिल्लो समय नेपाली गीत सङ्गीतमा जति पनि गीतहरू आइरहेका छन्, गीत आफैमा एउटा साहित्यको एउटा विधा भइकन पनि पछिल्लो समय आएका गीतहरूमा चाहिँ साहित्य हराउँदै गएको अवस्था छ भनेर भन्ने आरोप लाउनुहुन्छ।
हजुर
यस्तो हुनुमा चाहिँ गीतकार आफैमा साहित्यप्रतिको चेत हराउँदै गएको हो अथवा बजारको माग त्यस्तै हुँदै गएर उहाँहरूले त्यसरी नै सिर्जना गर्दै गर्नुभएको हो अथवा सङ्गीत क्षेत्रमा लाग्ने अन्य पाटोहरू चाहिँ जसले साहित्य नबुझेर चाहिँ यसो हुन गएको हो, खासमा के भइरहेको छ सर?
हजुर। यो अब केही न केही तपाईँको गडबड छ अथवा केही न केही परिवर्तन हुन खोजिरहेको होला अथवा होइन त्यो चाहिरहेको होला भन्ने नै बुझाइ छ, मेरो व्यक्तिगत निजी बुझाइ पनि, मेरो सानो बुझाइले पनि। र यसको यो किन भइरहेछ त भन्ने यसको मूल चाहिँ तपाईँको कारण पत्तो लगाउनु पर्छ पहिला होइन भन्ने मेरो बुझाइ हो। जस्तो तपाईँको हामीले अहिले भनिरहेको अथवा मैले लेखिरहेको काम गरिरहेको पाटो चाहिँ अहिले हामी आधुनिक भन्छौँ अथवा सुगम भन्छौँ, जे जे भन्यो त्यो पाटो हो मैले गरिरहेको अथवा हामी जस्तो धेरैले गरिरहेको।
र यो पाटो, यो हामीले गरेको एउटा जाने विधा अथवा यो एउटा पनि तपाईँको पाटो पनि तपाईँको स्वाट्टै एकैचोटि इस्टाब्लिस भएको नै हिजो पनि थिएन नि त होइन। यसलाई तपाईँको इस्टाब्लिस गर्नको लागि कहिले सुगम भन्ने कहिले आधुनिक जे जे भन्दै गर्दा पनि तपाईँको यो पनको गीतहरूलाई इस्टाब्लिस गर्नको लागि अथवा यसमा भन्छौँ थोरै साहित्य चेत साहित्य चाहिने घुसेको भएको होइन टाइपको गीत भनिरहेछौँ हामीले। त्यो हुनको लागि निकै वर्ष चाहिँ तपाईँको लागेको थियो क्या त्यो इस्टाब्लिस हुन। यसमा भन्नु त अब चाहिँ तपाईँको ईश्वर बल्लभहरू जस्तो जो एउटा नितान्त नेपाली साहित्यको चाहिँ ठुलो धरोहर व्यक्तित्वहरू उहाँहरू तपाईँको लाग्नुभयो, उहाँहरूले पनि गीत लेख्नुभयो। यसरी अब हामी त्यो गर्दै गर्दै यो चाहिँ तपाईँको भयो माधव घिमिरेहरू भन्नुहोस् न होइन, हुँदै हुँदै र अब तपाईँको अहिले फेरि तपाईँको योले अब यही सधैँ त्यो यो भन्दा अगाडि त नभए फेरि सामान्य एक खालको हामी त तपाईँको लोक फ्लेभरमै थियौँ नि त, अथवा तपाईँको त्यो भजन फ्लेभरमा थियौँ होला अथवा गजलमा एक खालको भइरहेको अवस्थामा यो जुन हामीले सुगम अथवा आधुनिक भनिरहेको इस्टाब्लिस हुनको लागि निकै चाहिँ तपाईँको भएको देखिन्छ। र सायदै हामीलाई भोगिनौँ त्यो समय अवधि, तर हुनसक्छ त्यो बेला पनि त बिग्रियो होला त एउटा भन्छ नि मूलधारमा बसिरहेकोहरूले त नयाँ एउटा हुनु खोज्दा बिग्रियो होला बिग्रियो होला अथवा के गर्छन् यो भन्ने टाइपको त भएको थियो होला होइन, मेरो बुझाइ चाहिँ त्यस्तो लाग्छ क्या। अनि भनिसक्नु अहिले हामी तपाईँको त्यसमा यो चाहिँ नि जो सुगम भनेका छौँ, आधुनिक भनेका छौँ, यसैमा रमाइरहेका छ, यसैमा अभ्यस्त भइरहेकोहरूले चाहिँ तपाईँको अर्को फेरि तपाईँ भइरहँदा आहा बिग्रिँदैछ कि नयाँ एउटा छाल आयो नि त भनेर तपाईँको छलफल हुनु, डिस्कस हुनु, सचेत हुनु स्वाभाविक हो लाग्छ। र मेरो आफ्नै बुझाइ पनि अब म चाहिँ स्वाभाविक हो, केही गीतहरू सुन्छु म साँच्चै तपाईँको त्यो एकदम नितान्त त्यो एउटा भन्छ नि एउटा पुरानो हामी उखान थियो क्या, बाँसको झिक्रो जाउँ तेर्सै तेर्सै गफ गर्दा हामी भन्थ्यौँ क्या, त्यसको के भ्यालु छ त, मतलब माने छ त, राख्छ त, राखेन गीत चाहिँ भन्नु बाँसको झिक्रो जाउँ तेर्सै तेर्सै भने जस्तो खालको टाइपको गानाहरू पनि अब देखिन्छ, भइरहेको छ। र त्यसो हुनुमा मेरो आफूलाई लाग्छ, सबै त होइन, आम भन्दिनँ, केही तपाईँको हामीमा यो पठन पढ्ने क्या तपाईँको साहित्य पढ्ने चाहिने सारा पढ्ने एक खालको संस्कृति पनि अलिक कम पनि होला। फेरि आम तपाईँ सबैमा हेऱ्यो भने चाहिँ तपाईँको त बढेको भन्छ त्यो एउटा रिपोर्टले, तर हामी जो गीत लेख्ने मानिसहरूमा चाहिँ जो भइरहेछ कम पनि होला र पनि त्यसो भएको होला कि भन्ने एउटा चाहिँ मेरो आफ्नो बुझाइ छ। र अर्को चाहिँ तपाईँको पूर्ण त्यो हाम्रो गीती साहित्य कविता मात्रै नभएर एउटा समाजै त्यो एउटा तपाईँको चाहिँ परिवर्तन क्या, त्यो एकदमै त्यो संस्कृति नै परिवर्तन भइरहेको अवस्था देख्दछु म चाहिँ। जस्तो हामीहरूको समयमा पुस्ताले अलिक फरक खालको जाने संस्कृति संस्कारबाट हुर्क्यौँ भने अहिलेको पुस्ताहरू भनेको नितान्त फरक ढङ्गकोमा देखिन्छ। तपाईँको यो टिकटक बनाएको छ, के बनाएको छ, त्यो संस्कृति एउटा जाने कल्चरै फरक भइसक्यो नि त होइन, त्यसमै रमाइरहेको छ। भनिसकेपछि अब सेल्फी फोटो खिच्न त्यसमा त हामी पनि अभ्यस्त भइरहेछौँ, त्यो नितान्त थिएन नि। अब यो मिहिन ढङ्गले तपाईँको विश्लेषण गर्ने हो भने सबै पाटालाई राखेर गर्ने हो भने चाहिँ त्यो एउटा हुनु स्वाभाविकै जस्तो लाग्छ होइन, त्यो नयाँ केही हुन खोजिरहेको हो। तर त्यसले हामीलाई कता चिन्ता चाहिँ के भने त्यो खालको एउटा जाने गीतले, साहित्यले, त्यो खालको एउटा जाने सङ्गीतले हाम्रो नेपाली सङ्गीतलाई, हाम्रो साहित्यलाई कतातिर चाहिँ लान्छ त, फाइदा गर्छ कि बेफाइदा गर्छ भन्ने चाहिँ अब चिन्ता हो। आउनु हुँदैन भन्ने चाहिँ होइन, तर त्यो इस्टाब्लिस भइरहँदा हामीलाई हाम्रो नेपाली साहित्य सङ्गीतलाई फाइदा गर्छ गर्दैन त मूल रूपमा, सिङ्गो रूपमा होइन, त्यो चाहिँ चिन्ता हो। अब त्यो हुनु चाहिँ भइरहेको छ। अब यसलाई त आफ्नो आफ्नो ढङ्ग हो, मैले मेरो ढङ्गले व्याख्या गरेर जाने हेर्ने हो, मलाई ठिक लागेन भने अर्कोलाई तपाईँको अर्कोले गर्ने हो होइन। तर त्यो केही न केही चाहिँ परिवर्तन चाहिँ खोजिएको छ, त्यो चाहिँ नितान्त सत्य हो। त्यसलाई त्यसो भइसकेलाई मैले भने त्यो ठिक छ ठिक छैन होइन। त्यो साहित्य एउटा गीतमा त मै भन्छु, म भन्छु एउटा पूर्ण गीतमा एउटा पूर्ण कथा हुन्छ, 6 लाइनमा 8 लाइनमा तपाईँको लेख्नु एउटा सिङ्गो कथा हुन्छ गीतमा, सफल गीतमा भनेर दावा गर्ने मै पनि त्यो भन्छु होइन। भनिसकेलाई त्यो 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 एउटा तपाईँको परिवेशको म अथवा त्यो मान्यताको म एउटा गीतकार व्यक्ति हुँदाहुँदै पनि मैले देखिरहेको चाहिँ अब तपाईँको सामान्य भनौँ एकदम त्यत्रो पूर्ण कथा पनि छैन, टक्क टाउकोमा एक एक झड्का टाउकोले भन्छ स्थायीले, उँधो तपाईँको केही नै वास्तै गरिँदैन, त्यसैलाई मात्रै तपाईँ आकर्षण गरिरहेछ। त्यो खालको गीतहरू चाहिँ तपाईँको भाइरल भएको पनि देखिन्छ होइन। तर त्यो अब त्यो खालको एउटा संस्कृति, लेखन संस्कृति तपाईँको इस्टाब्लिस हुँदै गयो भने चाहिँ त्यसले सिङ्गो भोलि हामी सिङ्गो नेपाली साहित्य र समाजलाई, सङ्गीतलाई फाइदा छ कि बेफाइदा छ? फाइदा हुन्छ भने चाहिँ ठिक छ, त्यसलाई बढावा दिएर जानुपर्छ, हामीले पनि त्यसलाई प्रयत्न मतलब होइन बढावा गर्ने पुस गर्नुपर्छ। घाटा हुन्छ भने चाहिँ त्यस्तोहरूलाई चाहिँ रोक्नै पर्छ कि भन्ने चाहिँ मेरो निजी विचार त्यस्तो लाग्छ। अब हुन आउनै हुँदैन भन्ने चाहिँ होइन, तपाईँको बोल्ने स्वतन्त्र छ भने पनि लेख्ने स्वतन्त्र किन छैन, प्रयोग गर्न खोज्छ कसैले भने त्यसलाई गर्नु दिने होइन, पाउनु त पऱ्यो नि त। तर त्यसलाई त्यसले त्यो उसको उपस्थिति प्रयोग गर्नेको नामको उपस्थितिले होइन त्यसले हाम्रो सिङ्गो समाजलाई, सिङ्गो तपाईँको मुलुकलाई चाहिँ घाटा छ कि भविष्यमा घाटा छ कि फाइदा छ होइन, त्यो चाहिँ हामीले विचार्ने कुरा चाहिँ त्यो विषय, मूल विषय त्यो भन्ने लाग्छ मलाई।
कतिपयले के पनि भन्नुहुन्छ भने समय हरेक पटक परिवर्तनशील छ, हरेक क्षेत्रमा परिवर्तन भइरहेको अवस्थामा त्यो परिवर्तन नेपाली गीत सङ्गीतमा पनि देखिएको हो। त्यसो हुँदाखेरि पछिल्लो समय जे जति गीतहरू आइरहेका छन् त्यो चाहिँ परिवर्तित समयको माग हो भनेर उहाँहरूले भन्दै आउनुहुन्छ। यसमा कति प्रतिशत सहमत राख्नुहुन्छ त?
होइन, मेरो पूर्ण सहमति पनि होइन र पूर्ण तपाईँको त्यसलाई तपाईँको असहमति पनि होइन। मैले अहिले पनि भने जस्तो त्यो केही तपाईँको परिवर्तन सबै हाम्रो राजनीति परिवर्तन भयो, सारा हाम्रो खाने उठ्ने बस्ने सुत्ने सबै हाम्रो संस्कारै एउटा संस्कृति नै तपाईँ परिवर्तन भइरहँदा नेपाली गीतमा होइन परिवर्तन हुन खोज्नु अनौठो कुरा चाहिँ होइन, मैले त्यसरी बुझेको छु। तर तपाईँको त्यसले भोलि तपाईँको हाम्रो समाजलाई फाइदा गर्छ कि घाटा छ त, त्यो चाहिँ चाहिने मूल विषय हो। उदाहरणको लागि मेरो पुस्ता तपाईँको चाहिने खाजा खाँदाखेरि तपाईँ के खाने भनेको त मकै भटमास खाएको, बासी भात खाएको पुस्ता हो नि त। मकै भटमास चाहिँ भनेको गुन्द्रुकको अचार चाहिँ भनेको अत्यन्तै तपाईँको बासी भातै खाँदा पनि अत्यन्तै तपाईँको त्यो चाहिँ फाइदाजनक रहेछ नि त होइन। तर मेरो अहिलेको मेरो छोरो पुस्ताहरू चाहिँ के भयो त भन्दा तपाईँको कुरकुरे र चाउचाउ तपाईँको अथवा अब भन्नुहोस् न के चाहिने त्यो टाइपको जङ्क फुडको तपाईँको खाजाहरू खाने पुस्ता भयो नि त। त्यो चाहिँ स्वास्थ्यको लागि चाहिँ ठिक रहेन रहेछ होइन। खाँदा त मिठो भयो, छिटो भयो, मिठो भयो, तर स्वास्थ्यको लागि त तपाईँको दीर्घकालीन रूपमा त त्यो त ठिक रहेन रहेछ भनिसकेपछि सेम त्यही तपाईँको लागु हुनसक्छ यहाँ। भनेको तपाईँको हाम्रो सबै एउटा जीवनशैली नै परिवर्तन भइरहेको त्यो चाहिँ अवस्थामा त्यो संस्कार संस्कृति नै एउटा चाहिँ परिवर्तन भइरहेको अवस्थामा सङ्गीत पनि तपाईँको साहित्य पनि परिवर्तन हुनु खोज्नु स्वाभाविक हो, किन त्यही मानिसले तपाईँको गर्ने हो नि त होइन। लेख्ने त गीत लेख्ने कविता लेख्ने त्यही पुस्ताको मानिसहरू हो नि त। भइसकेपछि तपाईँको हामीले जस्तो उदाहरण त मैले भने त्यो जसरी मकै भटमास र तपाईँको खाँदा त्यो एकदम हेल्दी स्वास्थ्य राम्रो हुन्थ्यो र तपाईँको यता चाहिँ तपाईँको अहिलेको पुस्ताहरूले त्यो जङ्क फुडको खाजा खाँदा त्यो स्वास्थ्य ठिक छैन भनेर भनिरहे जस्तै चाहिँ तपाईँको हाम्रो साहित्यमा पनि हाम्रो गीतमा पनि होइन, अब एउटा त्यहाँ गीतभित्र चाहिँ तपाईँको यसो साहित्य भएको चाहिँ तपाईँको ठिक नै हुन्छ, त्यसले चाहिँ हाम्रो समाजलाई फाइदा गर्छ भन्ने हो भने त्यो बेठिक छ। तर होइन है, अब त्यो चेन्ज हुन त्यसले पनि फाइदा, यसले भन्दा अझ बेटर, त्यसले ज्यादा फाइदा गर्छ हाम्रो समाजलाई। छिटो सानो मात्रै सन्देश दियो तर छिटो चाहिँ तपाईँको मानिसहरूलाई, आम मानिसलाई तपाईँको आकर्षण गर्यो नि त। तर तपाईँको चाहिँ नि भोलि चाहिँ बिर्स्यो, एकछिन चाहिँ उसलाई एकदम तपाईँको एक घन्टा होस् तपाईँको फुल्ली उसलाई इन्जोय गर्यो, फुल्ली संसारै भुलाइदियो। हामी त एक दिनको मात्रै हौँ, जीवन भनेको एक घन्टाको मात्रै हो भन्ने सन्दर्भमा हो भने चाहिँ त्यो पनि ठिक होला। तर त्यो चाहिँ कालान्तरमा क्या अब दशक एक दशक भित्र त्यो पनि क्लियर होला भन्ने मेरो आफ्नो चाहिँ बुझाइ हो। र त्यसमा तपाईँले भने जस्तो म नितान्त यो ठिक हो पनि भन्दिनँ, यो बेठिक हो पनि भन्दिनँ। त्यो एउटा हामी एउटा नयाँ कुरा खोज्ने क्रमहरूमा छौँ होइन। त्यो हुँदा सामान्य रूपले मैले सामान्य भने हाम्रो सबै चेन्ज भइरहेछ, सोच्ने मानिसको सोच्ने शक्ति, सोच्ने, खेल्ने, खाने होइन सबै। अब तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ मानिसहरू तपाईँको हामी खेल्दा चाहिँ तपाईँको भलिबल खेल्थ्यौँ होला, अथवा बाहिर ग्राउन्डमा खेल्थ्यौँ भने अहिले खेल्दा, अहिले पुस्ता खेल्दा बेडमा लडेर अथवा सोफामा बसेर तपाईँको मोबाइलमा तपाईँको फुटबल खेल्छ भने त्यो चेन्ज भएको छ नि त। खेल्दा पनि खेलिरहेछ, हामी पनि खेल्यौँ। त्यसो भएको कारण हाम्रो लेखन गीतमा पनि त्यही नै एउटा जाने भित्रिया होला, त्यो प्रयोग भइरह्यो होला भन्ने लाग्छ मलाई चाहिँ। त्यसबाट अहिले पनि ठ्याक्कै यो ठिक यो बेठिक नभनिहालौँ, म चाहिँ भन्न सक्दिनँ होइन। त्यसलाई अब भविष्यमा के गर्छ, कता जान्छ होइन, त्यसलाई निर्धारण गर्ने हो, त्यो भविष्यलाई छोडिदिनुपर्छ भन्ने लाग्छ मलाई। र मैले फेरि त्यो भनेको मतलब के चाहिँ भन्दा भने मैले जे गरिरहेको छु त्यो फेरि सत्य हो, मैले गरेको चाहिँ ठिक हो, त्यो म मेरो त्यो कामप्रति विश्वास छु म होइन। मैले कति गर्न सक्छु, 10 वर्ष 20 वर्ष त म त्यो पाटादेखि म हट्दिनँ। तर अब त्यसै गरी अर्को पुस्ताले तपाईँको त्यो इस्टाब्लिस गर्यो भने उनीहरू फेरि त्यसरी जाने हो नि त। किनभने मैले त त्यही पाटा जुन एउटा चाहिँ तपाईँको सेन्टिमेन्ट जुन विश्वासका साथ चाहिँ तपाईँको काम गरेँ त्योभन्दा बाहिर अब अर्को चाहिँ तपाईँको जो अहिले हामीले भन्यौँ थोरै खाऊ मिठो खाऊ, अझै 1 घन्टाको लागि मात्रै, जिन्दगी नै 1 घन्टाको हो, अब एकै घन्टाको लागि मात्रै इन्जोय गर्नुपर्छ, 1 घन्टाको लागि मात्रै दिनुपर्छ भन्नेमा चाहिँ म छुइनँ। जिन्दगी भनेको तपाईँको लामो पनि हुनसक्छ, कसैको कसैको छोटो पनि हुनसक्छ, तर हामीले गर्ने तपाईँको क्रिएसन चाहिँ ज्यादै लामो हुन्छ क्या। त्यसो भए त्यसको आयु चाहिँ लामै बनाउनुपर्छ, लामै राख्नुपर्छ भन्ने मान्यता को भएको कारणले गर्दा त्यो एउटा जाने पूरकै बनाउनुपर्छ, पूर्ण बनाउनुपर्छ त्यो गीत, त्यो चाहे कविता होस्, त्यो गीत गजल मुक्तक एबिसी होइन भन्ने मान्यता राख्दछु म। मेरो आफ्नो चाहिने विचार चाहिँ त्यो
जस्तो कतिपय स्रष्टाहरूले के पनि भन्नुहुन्छ भने यस क्षेत्रका, जसरी चलचित्र क्षेत्रमा सेन्सरसिपको कुरा छ, गीत सङ्गीतमा पनि कुनै न कुनै किसिमको सेन्सरसिप चाहिँ लागू गरियो भने नेपाली गीत सङ्गीत अलिक व्यवस्थित हुन्छ कि भन्ने उहाँहरूको बुझाइ छ। सेन्सरसिप लगाउनु पर्ने आवश्यकता बन्दै गएको छ सर?
हो। नितान्त यो बडो राम्रो चाहिने प्रश्न उठाउनुभयो तपाईँले। यो तपाईँको एउटा सेन्सरसिप नै त नभनौँ अथवा के हो क्या होइन, तपाईँको एउटा यस्तै हामी लेख्नेहरूलाई अथवा हामी गाउनेहरूलाई, हामी बजाउनेहरूलाई एउटा तपाईँको मापदण्ड अथवा एउटा केही न केही चाहिँ हामीले राख्नुपर्छ भन्ने मान्यता चाहिँ मेरो आफ्नो पनि हो। र यो विषयमा हामीले संस्थागत हिसाबले पनि कहिले कुरा गऱ्यौँ, कहिले चाहिँ तपाईँको अनौपचारिक रूपले चाहिँ कुरा गर्दा अब केही अग्रज दाईहरूले नै पनि के भन्नुहुन्छ भने होइन, बल्ल बल्ल हामीले पाएको यो स्वतन्त्रता हो, त्यसलाई तिमी हामी आफ्नो पाएको स्वतन्त्रतालाई फेरि आफै तिमी चाहिँ बाँध्न चाहन्छौ, यो राम्रो छैन, यो स्वतन्त्र रूपले दिनुपर्छ भन्ने उहाँहरूको केही अग्रज दाईहरूको चाहिँ सुझाव पाएको छु मैले होइन, त्यो भइसकेको छ। तर म आफ्नो निजी विचार अथवा मैले गरिरहेको लबिङ चाहिँ के त भन्नुहुन्छ भने स्वाभाविक ढङ्गले हाम्रो यो हामी साह्रै छाडा भयौँ क्या, स्वतन्त्रताको नाममा अति नै चाहिँ तपाईँको बोल्न थाल्यौँ, अति नै लेख्न थाल्यौँ, अति नै चाहिँ गर्न थाल्यौँ। त्यो भइसकेपछि हामीलाई मैले तपाईँले भन्छ ठ्याक्कै सेन्सरसिप नै त नभन्नुहोस्, तर त्यस केही न केही हामीले तपाईँको पोइन्ट तपाईँ वाच गर्ने क्या, केही न केही चाहिँ राज्य सरकारबाट राज्यबाट तोकिनुपर्छ, कठघराभित्र चाहिँ राख्नुपर्छ। त्यसो गर्यो भने राज्यले त्यसो गर्नु सक्यो भने कति गीतकार रहेछ, कति सङ्गीतकार रहेछ, कति गायक रहेछ र कति उसँग नेपाली गीत सङ्गीतको त भण्डारण रहेछ भन्ने अभिलेख पनि रहन्छ। र तपाईँको दुई पैसा तपाईँको राजस्व पनि तपाईँको चाहिँ सङ्कलन हुन्छ, राज्य नै धनी हुने हो होइन। त्यो तर तपाईँको पनि त्यो हामीलाई हाम्रो फिल्ड हाम्रो क्षेत्रलाई चाहिने मेरो नितान्त निजी बुझाइले चाहिँ त्यो राज्यले त्यो गम्भीर ढङ्गले लिएकै छैन क्या। नेपालमा काठमाडौँभित्र मात्रै कतिवटा रेकर्डिङ स्टुडियो छ र दिनमा कतिवटा गीत उत्पादन हुन्छ त्यो थाहा छैन होइन, कति उसले कर लिनुपर्ने त्यो थाहा छैन, त्यो सन्दर्भ छ। त्यस भएपछि म व्यक्तिगत मेरो आफ्नो मान्यता चाहिँ के भन्नुहुन्छ भने तपाईँको सेन्सरसिप नै त ठ्याक्कै म भन्दिनँ होइन, तर त्यो सेन्सरसिप भने जस्तै केही न केही हामीलाई बाँध्ने क्या, हेर्ने क्या निकाय हुनुपर्छ, अनि मात्रै हामी जे पिटी त्यो जे पाए त्यही चाहिँ चाहिने हुँदैन। अहिले त तपाईँको प्रविधि हातमा छ, जान्ने प्रविधि चाहिने मैत्रीहरूले जान्ने, अब अहिलेको जान्नेहरूले तपाईँको 1 घन्टादेखि 2 घन्टाभित्रमा एउटा गीत बनाएर तुरन्त भाइरल भन्छ नि त होइन, भाइरल गराइदिन्छ क्या। त्यो गीतले चाहिँ ठुला ठुला चाहिँ तपाईँको विद्वेष एउटा समाजमा तपाईँको त्यो हामीले देख्यौँ पनि, देखि पनि सक्यौँ, भोगि पनि सक्यौँ नि त। एउटा तपाईँको समाजमा एउटा हिंसा भड्किने, एउटा जातीय सद्भाव बिग्रिने, एउटा धार्मिक सद्भाव बिग्रिने होइन, यो टाइपको चाहिँ तपाईँको चाहिने अवस्थाहरू पनि हामीले देखिसकेका छौँ क्या होइन। त्यो भइसकेपछि पनि हामीलाई तपाईँको त्यो एउटा निकायले एउटा तपाईँ हामीलाई त्यो के भन्छ अङ्कुश लाउने क्या, हेर्ने ठिक छ यसले यतिसम्मले चाहिँ तपाईँको ठिक भन्ने टाइपको चाहिँ गर्नुपर्छ भन्ने नै मेरो चाहिँ आफ्नो चाहिँ माग हो। त्यो चाहिँ नि नै पक्षको लबिङ गर्ने मानिस हुँ म। तर अब मैले अघि पनि भने केही साथीहरू हुन्छ अथवा केही दाईहरू नै हुन्छ होइन, बल्ल बल्ल हामीले बोल्नु पाएको, स्वतन्त्रता पाएको, लेख्नु पाएको अनि कहाँ हुन्छ त भन्नुहुन्छ। त्यसो भइसक्यो तपाईँ उहाँको मेरो बुझाइ चाहिँ के भने उहाँ तपाईँ 50 वर्ष पुगेको मान्छेले, 60 वर्ष पुगेको मान्छेले चाहिँ बोल्दाखेरि लेख्दाखेरि धेरै सोच विचार गरेर लेख्ने हो र उहाँहरूबाट त्यस्तो खतरा हुँदैन क्या होइन। अब तपाईँको एउटा भन्नु न, मै सोध्छु कि तपाईँ के भने आजभन्दा तपाईँको 30 वर्ष अगाडि लेख्दा त म आज जस्तो सोचेर लेख्थेँ थिएँ, मलाई पनि त्यो तपाईँको के भने हुन्छ भने होइन, जे मेरो दिमागमा सोच्थ्यो मलाई त समाज सबैसँग मेरो सोच्ने थिएन, जे दिमागमा चढ्यो त्यही लेख्ने हो नि त मैले पनि। त्यस्तै गरिकन विशेष गरिकन नयाँ अब आला काँचा भनौँ, अब उमेरका हिसाबले सोच्ने शक्तिका हिसाबले त्यस्तो साथीहरूबाट चाहिँ त्यो खतरा देखिएछ, देखिन्छ पनि, भइरहेको पनि त्यस्तै हो। त्यो तपाईँको भनौँ न उदाहरणको लागि मलाई किरण खरेलले तपाईँ जिउँदै हुनुहुन्छ लेख्दै हुनुहुन्छ त, कहाँ तपाईँको त्यो खालको गीत लेख्नु भएको छ त, त्यो खालको दिनुभएको छ त, दिनुभएको छैन नि त। राजेन्द्र थापा जिउँदै हुनुहुन्छ नि त होइन, उदाहरण त भन्नु दिनेश अधिकारी जिउँदै हुनुहुन्छ नि त, उदाहरण भनेको भइसक्यो। त्यो जुन तपाईँको एक खालको भइरहेको भनेको अब यो नयाँ जेनेरेसन हो, पुस्ता हो, र उहाँहरूकोसँग चाहिँ मैले अघि पनि भने एउटा तपाईँको सोच्ने शक्ति पनि फरक, उहाँ खाने बस्ने खेल्ने सबै त्यो एक खालको उनै फरक ढङ्गको चाहिँ होइन भइरहेको कारणले गर्दा पनि त्यस्तो छ। र यसलाई यो सम्बन्धित निकायले सुनिदिए क्या होइन, आग्रह सुनिदिए, नितान्त एउटा यसलाई भनौँ एउटा के बनाएर क्या त्यस्तै के हुनसक्छ, त्यसको तपाईँको गीत प्रसारण गर्नुभन्दा अगाडि, युट्युबमा हाल्नुभन्दा अगाडि, टेलिभिजनमा हाल्नुभन्दा अगाडि त्यो चाहिँ नेपाल सरकारको कुन मन्त्रालय अन्तर्गत होला अथवा एउटा त्यो मन्त्रालय एउटा तपाईँको विभाग बनाउनु, सानो सानो एउटा विभाग बनाउनुहोस् होइन, त्यहाँ दर्ता गरेर मात्रै प्रसारण गर्ने, त्यो दर्ता गरेर तपाईँको चाहिँ नि 100 रुपियाँ लाग्ने भनौँ, उसले तपाईँ एउटा गीत गर्दा तपाईँको लाखौँ 1 लाख रुपियाँ तपाईँको अथवा तपाईँको 5 लाख रुपियाँ खर्च गरेर 100 रुपियाँ तिर्न सक्छ क्या, तिरेर दर्ता गर्छ, गरिसक्यो त्यो चाहिँ राज्यको तपाईँको सँग स्वामित्वमा पनि रह्यो होइन। अनि उसले तपाईँको एकचोटि हेर्छ नि त, त्यहाँ विशेषज्ञहरू हुन्छ नि त, त्यो विशेषज्ञहरूले तपाईँको तलब भत्ता खुवाउनु त 100 रुपियाँले पनि पुग्छ, त्यही गीतकारको सङ्गीतकारकोबाट पनि। अनि पछि परिपक्व मानिसहरू त्यहाँ हुन्छन्, भएपछि उसले जज गर्नु सक्छ नि त, भन्नु ल खुस्किएछ अरे क्या, 100वटामा एउटा मात्रै तपाईँको गीतहरू चाहिँ त्यसरी नराम्रा गीतहरू अथवा हामीले समाजलाई असर पार्ने टाइपका गीतहरू प्रसारणमा आउने सार्वजनिक हुने हो, 90वटा 99वटा गीत त तपाईँको चाहिँ नि राम्रो मात्रै हुन्छ भने त्यो खालले गरिदिए हुन्थ्यो भन्ने चाहिँ मलाई पनि लाग्छ। त्यसले चाहिँ दुइटैले फाइदा छ। जस्तो भन्नु एकछिनको लागि म गीतकार सङ्घ नेपालको अध्यक्ष हुँ, व्यक्तिगत रूपमा चाहिँ कि एउटा गीतकार हुँ। मलाई तपाईँको एकछिनको लागि राज्यले तपाईँको खोज्यो भने मलाई त पाउन सक्दैन, किन उसँग मेरो ठेगाना छैन, उसँग मेरो केही छैन नि त, सम्पर्क छैन नि त। सिडिओ कार्यालयमा चाहिँ सामान्य हो, म एउटा संस्थाको अध्यक्ष भएको हिसाबले त्यहाँ मेरो चाहिँ सम्पर्क न छैन नि त। भने कति तपाईँको गीतकार छन्, कति सङ्गीतकार छन् होला, कति चाहिँ तपाईँ वाद्यवादक छन् होला, सबभन्दा धेरै तपाईँको चाहिँ नेपालमा यो सङ्गीत इन्डस्ट्रीमा कमाउनु हुने वाद्यवादकहरू हुन्। उहाँहरूबाट कति तपाईँको चाहिँ त्यो कमाए बापत चाहिँ तपाईँको राज्यलाई लिनुपर्ने, राज्यले लिनुपर्ने अथवा राज्यलाई दिनुपर्ने तिरिया छ, छैन, त्यो अभिलेखै छैन। भनेपछि त्यो एउटा सिस्टम बनाउन सके, त्यो एउटा चाहिँ ढोका बन्न सके चाहिँ तपाईँको दुवै पक्षलाई फाइदा छ, राज्यलाई पनि फाइदा छ, अनि हामी तपाईँको पनि तपाईँको एउटा होइन डराउँछौँ अथवा त्यो छ है भन्ने टाइपको हुन्छ भन्ने लाग्छ मलाई। त्यो गर्न सके राम्रो हो भन्नेमै मेरो चाहिँ जोड हो।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। हामी सकेसम्म कार्यक्रमलाई एक घन्टामै टुङ्ग्याउने कोसिस गर्नेछौँ। थुप्रै प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज हामी आठौँ श्रृङ्खलाको बसाइमा छौँ र आज हामीसँग गीतकार शुभ मुकारुङज्यू हुनुहुन्छ। गीतकै विषयमा कुराकानी भइरहेको छ। म थोरै प्रसङ्ग बदल्न चाहन्छु। यहाँको चाहिँ लगभग लगभग 3 दशकभन्दा अगाडि यहाँको गीत यात्रा सुरु भएको थियो। स्कुले जीवनबाट यहाँले साहित्य लेखन गर्दै आउनुभएको थियो र यहाँले चाहिँ आफूलाई मलाई चाहिँ रेडियो नेपालले स्थापना गराएको गीतकार हो भनेर भन्न रुचाउनुहुन्छ। त्यसो भनिरहँदाखेरि चाहिँ त्यो रेडियो नेपालसम्मको यात्रा चाहिँ यहाँको कसरी तय भएको थियो, थोरै इतिहास पनि सम्झाउन सर।
हजुर हो, अब ठ्याक्कै यहाँलाई मैले जोडेँ त्यो जस्तो प्रसङ्ग मिल्यो। मैले त्यो रेडियो नेपालले नै मलाई उत्पादन गरेको गीतकार हो म, होइन? र तपाईँको त्यसको मैले किनभने तपाईँको अहिले जस्तो अहिले भन्नु हामी थिएन एउटा त्यहाँ रेडियोमा तपाईँको गीत रेकर्ड भएर बज्नको लागि केही मापदण्डहरू पार गर्नु पर्थ्यो, होइन? त्यसो भएर त हामी तपाईँको मभन्दा त तपाईँको त्यहाँ त 20औँ वर्ष, 20औँ भन्दा अझ धेरै वर्ष, 30औँ वर्ष जाने कपाल फुलाएर बसेका दाईहरूले त्यो गीत हेर्नुहुन्थ्यो, ठिक छ कि छैन मान्नुहोस् न, त्यसलाई सेन्सर भन्ने कि नभन्ने, होइन? त्यतिखेर सेन्सर हामी सामान्य सेन्सर त्यो खालको एउटा चाहिने वातावरण चाहिने थियो है। अब त्यो हामी हुँदासम्म अब अहिले चाहिँ छाछन्न भयो, त्यसलाई पनि जोड्नु खोजिया हो। त्यसरी पनि मैले के भने गीतकार रेडियोले जन्माएकै भन्छ, किनभने यदि रेडियो नेपाल थिएन भने चाहिँ म गीतकार हुन्न पक्का हो। किन भन्नु भने गीत रेडियोदेखि बजिसकेपछि त्यतिखेर त सबैभन्दा तपाईँ पावरफुल भन्छ रेडियो हो नि त, रेडियोभन्दा त अर्को थिएन नि त हामीसँग। एफएमहरू भनेको पछाडि 50-52 सालदेखि आएको रेडियो नेपालमा त्यो रेडियो एकचोटि बजे पनि एक दिन दुई दिन तिनचोटि बजे पनि तपाईँको त्यो अहिले जस्तो अहिलेको भन्ने भाइरल, अहिलेको भाषामा भन्यो भने भनिसके पनि त त्यस्तो भाइरलै त चाहिने हुने चान्स भएन हामी सिक्ने फुचीहरूको।
ए
तर के भने जुन त्यसले एउटा जाने तपाईँको रेडियोदेखि गीतहरू प्रसारण भएपछि जुन एउटा हामी स्रष्टा लेखकहरूमा त्यो जुन ऊर्जा हुन्छ होइन, त्यो ऊर्जाले अगाडि बढाउँदै आएर म गीतकार भएँ। त्यसलाई निरन्तर दिएँ, छोडिनँ भन्ने को मतलब त्यसले मलाई रेडियोले नै जन्माएको, रेडियो थिएन म जन्मिने थिएँ भन्ने चाहिँ मैले त्यो आशयमा भनेको। र रेडियोसम्म आइपुग्नलाई मेरो त्यस्तो अरू साथीहरूको जस्तो सङ्घर्ष भएन र म अलिक छिटो पनि भएँ, त्यो मेरो उमेरभन्दा अलिक छिटो पनि मेरो त उपस्थित देखिन्छ। मेरो समकालीन साथीहरू उमेरका हिसाबले समकालीन साथीहरू, लेखनका हिसाबले समकालीन, तर रेडियोको चाहिँ तपाईँको रेकर्डिङका हिसाबले चाहिँ अलिक ढिलो पनि देखिन्छ। त्यसको मतलब कसरी भन्नुहुन्छ भने मैले एकदम उनै गर्नुपर्छ, किनभने हामी तपाईँको जाने गाउँदेखि नै स्कुलदेखि नै हामी तपाईँ सांस्कृतिक कार्यक्रम गर्ने, बजाउने, लेख्ने होइन, त्यो टाइपको छँदै थियो। तर के लेख्ने, के बजाउने, के हुने भन्ने चाहिँ थिएन नि त। गायक हुने कि गीतकार हुने, सङ्गीतकार हुने कि अब अभिनेता हुने, फुटबल त हाम्रो टाइममा थिएन, भलिबल खेलाडी हुने कि तपाईँको क्यारम बोर्ड खेलाडी हुने, यस्तै नै हो सामान्य त। त्यो उमेरको मानिसहरू हौँ हामी थियौँ। म भइरहँदा चाहिँ तपाईँ के भन्नु, मलाई सहजता चाहिँ किन भयो भने रेडियोमा तपाईँको काम गर्नुहुने र त्यो टाइममा त अब तपाईँको एकदम लोकप्रियताको त एउटा तपाईँको पिक चरण पुगिरहेको होइन, दाइ दाजु भनौँ न, मेरो दाजु बुलु मुकारुङ चाहिँ मेरो परिवारको मेम्बर, मेरो दाइ भएसँग उहाँसँग मेरो कनेक्सन थियो। दाजु जाने गाउँ जाने होइन, म पनि अब काठमाडौँ आउने भइसक्यो। त्यो चाहिँ तपाईँको भएर मलाई सहजताका साथ मेरो इन्ट्री भयो रेडियोमा चाहिँ। त्यो भइसकेपछि तपाईँको गीत रेकर्डिङ भएर प्रसारण भइसकेपछि भनेको तपाईँको चाहिँ अब अर्कै चाहिँ भयो, मलाई त्यसले है होइन एउटा सपना भयो नि त भन्ने ढङ्गले मलाई अगाडि बढ्ने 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 भयो। त्यो ढङ्गको हो मेरो यात्रा चाहिँ अब त्यहाँ यहाँ गीतकार हुनुमा चाहिँ।
म दुईटा मात्रै प्रसङ्ग जोड्छु, हामीसँग थोरै समय छ, छोटोमा जवाब दिनु होला।
हस् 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 हस्।
जस्तो यहाँ कुनै समय यहाँ कविता लेखनमा पनि सक्रिय हुन्थ्यो, यहाँको प्रकाशनको हिसाबले कविता पहिलो आएको थियो, त्यसो हुँदाखेरि पछि समय यहाँले कविता लेख्न छोडिदिनु भयो, गीतमा मात्रै लाग्नुभयो। त्यसरी कविताबाट भाग्नुपर्ने त्यस्तो खास केही कारण छ सर?
कारणै त्यसको यही रह्यो। म लेखिरहेको भए म कविता, लामो कविता छोटो कविता लेख्थेँ, लेख्छु अहिले पनि, केही मसँग छन् होइन, कहिलेकाहीँ मुर्चा लेख्छु। खास चाहिँ के भन्नु तपाईँको, मलाई छापिएको हिसाबले, प्रिन्टको हिसाबले भने गीतभन्दा कवितै मेरो पहिला छापियो। गीत त म अलिक पछि त मिरमिरहरू के के भन्ने पत्रिकाहरूमा छाप्न थालेँ हो। के भने तपाईँको कविता छापिरहनुभन्दा अगाडि न त तपाईँको रेडियोदेखि तपाईँको शुभ मुकारुङ भन्ने त गीतकारको रूपमा तपाईँको होइन एक खालको चिनिसकेको थियो नि त जति भए पनि। त्यसरी मलाई ज्यादा गीत लेख्नतिर, गीतिकारितातिर क्या, गीतकार हुनुको लागि चाहिँ मलाई त्यसरी ज्यादा इम्प्रेस भयो, ज्यादा म यतातिर मोडेँ। कविता त्यस्तो म छिट्टै लेख्दिनँ पनि थिएँ होला जस्तो लाग्छ अहिले पनि होइन। हुनसक्छ म न त्यही कवितैतिर गरेँ, अब सानोतिनो कवि पनि हुन्थ्यो होला, एउटासम्म त सङ्ग्रह पनि निकाल्थ्यो होला, आफ्नो ठाउँ रह्यो। तर त्यसरी मेरो चाहिँ कविताको यात्रा चाहिँ टुट्यो होइन, मैले आफूले एकदम इमान्दारीपूर्वक भन्नुपर्दा मलाई तपाईँको ज्यादा गीततिर रस भिज्दै गयो, त्यसले नै सफलता मिल्दै गयो जस्तो लाग्यो, त्यतै लाग्ने त्यो कुरा।
अब मैले एउटा मात्रै प्रसङ्ग जोड्न चाहेँ, यहाँले नै भनेको कुरा कुनै अन्तर्वार्तामा भनेको कुरालाई मैले जस्ताको तस्तै सापटी लिएर भन्न चाहन्छु, यसलाई अन्यथा सुनिन सक्छ, त्यो नसुनियोस् भन्न चाहन्छु।
हजुर
यहाँले कतै भन्नुभएको छ कि पार्टीको पुच्छर नसमाइकन प्रज्ञा प्रतिष्ठानमा पुग्न सकिँदैन भन्नुभएको छ होइन।
हजुर
मैले यसैमा के जोड्न चाहेँ भने यो भनाइ चाहिँ आफू त्यहाँ पुग्न नसक्नुको आक्रोश हो अथवा साँच्चै त्यहाँ तपाईँले भने जस्तै हुन्छ?
हजुर। होइन, यस्तो छ, त्यो मेरो आफ्नो एनालाइसिस के देख्छु भने म बुझ्या हुँ, सामान्यतः एउटा योग्य पर्सनहरू होइन, तपाईँको एकाडेमीमा एकाडेमिसियन हुनु त भनेको त प्राज्ञ हुनु भनेको त त्यो उसले गरेको कुन विषयमा काम गरेको छ र कति उसको योगदान छ, कति ऊ क्षमतावान छ, कति छ भनेर उसलाई त्यो दिने हो नि त, लाने हो नि त। त्यो तपाईँको कुनै पार्टीसँग तपाईँको चाहिँ उसको आस्था होला अथवा पार्टीभन्दा बाहिर होइन कुनै पार्टीसँग नरहेर स्वतन्त्र पर्सन पनि होला क्या, त्यस्तो मानिसहरू पुऱ्याउनु पर्ने ठाउँ हो त्यो, अनि मात्रै तपाईँको हाम्रो प्राज्ञिक काम हुने हो। तर पछिल्ला केही अभ्यासहरू के देखिन्छ भने, देखियो भने तपाईँको एउटा तपाईँको 10वटा गीत गाएको भरमा प्राज्ञ बनाइएको छ क्या, रेकर्ड छ नि त, हामीसँग देखेको छौँ नि त। तपाईँको एउटा सङ्ग्रह निस्किएको छैन, कविता सङ्ग्रह लेखेर मात्रै रिसर्च गरेर अध्येता गरेर अध्ययन गर्ने, कविताको तिरफार गर्न सक्ने पर्सनहरू पो पाएको होला नि त। लेख्नु सिर्जना गर्ने एउटा कुरा हो, तर त्यो सिर्जनालाई व्याख्या गरेर त्यसको सार निकाल्ने अर्को कुरा हो नि त। फेरि त्यो खालको एउटा कपाल फुलाएको एकदम चाहिने गरेको पर्सनहरू पो मेरो चाहिने त्यो हुनुपर्ने होला त भन्ने लाग्छ मलाई। त्यो मानेमा चाहिँ के छ भने तपाईँको एउटा तपाईँको किताब ननिकालेको एउटा अथवा किताबको एउटा कार्यपत्र क्या नलेखेका चाहिँ तपाईँको हरू प्राज्ञ हुन्छ देशमा, एउटा कार्यपत्र प्रस्तुत नगरेकाहरू। यो माने मैले त भनेको हो कि जो पार्टीको पुच्छरै त नहुन्, पार्टीको झन्डा उठाउँछ जसले 18 पुच्छरै उठाउँछ हिँड्छ अगाडि, त्यो कार्य त्यो पर्सनहरू पुर्याइएको छ नि त, हाम्रो त देख्छ छौँ हो नि त। भनिसक्नु खास मानिसहरू त्यो तपाईँको जेसुकै होस्, त्यो म आफू पुग्दैन, त्यो मेरो हाइट होइन, होइन त्यो क्षमता होइन मेरो त्यो, तर मलाई लागेको, मैले देखेको, म एउटा नागरिक भएको हिसाबले मलाई चिन्ता लाग्यो त्यो होइन। त्यो होला म पनि कुनै चाहिँ तपाईँको चाहिने पार्टीको उठाएँ भने त पुग्ला, तर म त्यो क्षमता राख्ने मानिस होइन, बोक्न सक्दिनँ त्यो बोझ। त्यसो भइसक्यो भने त्यो खालको पद्धति विकास भइरहँदा चाहिँ हाम्रो प्राज्ञिक क्षेत्र दुर्नाम पनि भयो, त्यो काम पनि केही चाहिने हुन सकेन जो जति हुनुपर्ने भन्ने चाहिँ हो। त्यो आशयमा त्यो मैले बोलेको त्यो चाहिने सही हो। अहिले पनि त कुरा म चाहिँ तपाईँको भन्न सक्छु, भन्छु, त्यो तपाईँको त्यो शङ्कै छैन मलाई चाहिँ। त को को भन् त भाइ, भन भन, फलान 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 त हो नि त त्यहाँको चाहिँ तपाईँको पुरा नि तपाईँहरूले होइन त, खोइ त उहाँले देखाउनुहोस् त उहाँको सिभी, कुन कुनवटा चाहिँ कार्यक्रममा कतिवटा तपाईँको चाहिने होइन एउटा कार्यपत्र प्रस्तुत गर्नुभएको छ, कतिवटा सेमिनार भ्याउनु भएको छ, कतिवटा तपाईँको अनुसन्धान गर्नुभएको छ, कतिवटा तपाईँको रचना गर्नुभएको छ, कतिवटा तपाईँको चाहिने किताब होइन त आउँछ नि त, त्यो त हुनु पऱ्यो नि त। तपाईँको चाहिने 5वटा तपाईँको के काम गरेको भरमा राख्नु भएन, त्यो चाहिँ दुःख पाए पार्टीको कार्यकर्ता हो, पार्टीमा गीत गाएर हिँड्थ्यो भन्ने त गर्नु भएन। त्यसले चाहिँ हाम्रो तपाईँको प्राज्ञिक चाहिँ एउटा क्षेत्र जाने तसनस भएको हो भन्ने सन्दर्भमा त्यो मैले भने हो।
जाँदा जाँदै सर हामी कार्यक्रमको अन्त्यमा छौँ, समग्रमा आजको बसाइ कस्तो रह्यो?
हजुर, होइन एकदम चाहिँ खुसी लाग्यो, एकदम तपाईँहरूले सम्झिदिनु भयो होइन, त्यो एकदम तपाईँहरूप्रति म आभार व्यक्त गर्दछु। र फेरि यो त झन् तपाईँको सुरुमै एउटा छोटो कति दुई तिन मिनटै जस्तो लाग्छ चाहिँ तपाईँको मेरो परिचय त्यो एकदम चाहिँ उसमा बनाएरै त्यो सरप्राइज जस्तो मलाई चाहिँ गरेर चाहिँ नि गरिदिनु भयो। अत्यन्त सुन्दर कार्यक्रम, प्रस्तुति सुन्दर रहेछ, कन्सेप्ट तपाईँहरू सुन्दर रहेछ। त्यसो भएर अब कुरा त म त्यस्तो राम्रो वक्ता होइन, त्यस्तो ज्ञानी पनि होइन, सामान्य एउटा चाहिने यसो लेख्ने मानिस हुँ होइन, तर मेरो अब अनुभव सेयरिङ गरेँ हुँ। सबै कुरा मैले भनेको कुरा सबै कुरा जायज होइनन्, नहुन सक्छन्, त्यो तपाईँलाई मन नपर्न सक्छ, तपाईँलाई त्यो ग्राह्य नहुन सक्छ। त्यो नितान्त मेरो निजी विचार हो, निजी अनुभव सेयर गर्ने गरे हुँ होइन। र गर्दा गर्दै पनि कतिपय ठाउँमा चाहिँ ठिक ट्र्याकमा रहेर बोल्न सकिनँ होला। त्यसको लागि म आम दर्शक श्रोता मतलब साथीहरू जो जो हेर्दै हुनुहुन्छ उहाँहरूप्रति म क्षमा माग्दछु भनिसकेपछि। तर कार्यक्रम अत्यन्तै चाहिँ नि सुखद रह्यो, अत्यन्तै मलाई चाहिँ तपाईँको भए त अझै एक घन्टा जति चाहिँ नि होइन बोलौँ अझै छ भन्ने आइसकेको, त्यस्तो ऊर्जा चाहिँ नि आयो। यसको लागि त अत्यन्तै त्यो हार्दिक वातावरणका साथ चाहिँ तपाईँले चाहिँ त्यो लिनुभयो, अत्यन्तै चाहिँ खुसी लाग्यो। प्रोग्राम राम्रो भयो। अब भन्नु परिरहेको छ कनि एउटा भन्छ कसले भाँडो आफ्नै सर्काउँछ भने जस्तो, तपाईँ र म छु, मेरो प्रोग्राम भएछ नराम्रो भन्नु मिलेन हेर्नुहोस् होइन। प्रोग्राम राम्रो भयो र प्रोग्राम राम्रो त सबै हुन्छ नै, त्यसमा तपाईँको प्रोग्राम कन्सेप्ट अत्यन्तै मलाई सुन्दर लाग्यो, यो अत्यन्तै बढ्यो। त्यस सँगसँगै मनमा जोडिहालेँ, टाइम सकिसके जस्तो भए पनि के जोड्यो भने जुन तपाईँहरूले चाहिँ तपाईँको उहाँ बाहिर गएर पनि यो खालको तपाईँको अलिकति टाइम लिएर यत्रो नेपाली साहित्य सङ्गीत होइन भाषाको लागि गर्नुभएको छ, यो अत्यन्तै ठुलो काम गर्नुभएको छ।
हुन्छ
यसको लागि पनि त तपाईँको चाहिँ कुनै न कुनै पाट अब स्वाभाविक बाबुआमासँग तपाईँको आशा गरिन्छ हामी बच्चा बच्चा सन्तानले भने जस्तै राज्यको नागरिक तपाईँहरू कमाउनु जानुभएको, त्यहाँ घर खर्च चलाउनु जानुभएको हो नि त, त्यो गरेर पनि त्यो टाइम निकाल्नु यत्रो साहित्य सङ्गीत भाषाको लागि काम गरिरहनु भएको व्यक्तिहरू अथवा समुदाय अथवा संस्थाहरूप्रति राज्यले हेर्नुपर्छ भन्ने मेरो आफ्नो चाहिँ अवधारणा हो। होइन, त्यो ठुलो काम गर्नुभएको छ, हेरोस् नहेरोस्, तर हामी एउटा नागरिक हुनु
कार्यक्रममा छोटोमा, हजुर सर, छोटोमा कार्यक्रममा सुधार गर्नुपर्ने त्यस्तो केही विशेष केही टिपमा के अरे सुझाव छ भने सर?
त्यस्तो चाहिँ मलाई अहिले लागेन। म फेरि पछि हेर त्यो भयो भने म तपाईँलाई यसो होला भनेर म इनबक्समा खबर गर्छु अनौपचारिक रूपले।
पक्कै पनि यहाँसँग कुराकानी नै गर्ने हो भने अन्य थुप्रै विषय छन् यहाँ, किनभने पछिल्लो समय सांस्कृतिक अध्ययनमा पनि लागिरहनु भएको छ, अन्य पत्रकारिता पनि गर्नुभएको छ। त्यसो हुँदाखेरि यहाँसँग कुराकानी गर्ने विषय थुप्रै हुँदाहुँदै पनि हामीले कार्यक्रमको समय अवधिलाई ख्याल गरेर हामीले आज गीतको विषयमा कुराकानी गऱ्यौँ। पछि फेरि कुनै अङ्कमा जोडेर हामी फेरि अन्य विषयमा पनि पक्कै पनि कुराकानी गर्ने नै छौँ। हाम्रो निमन्त्रणा स्वीकार गरेर हाम्रो कार्यक्रमलाई एकदम भए पनि अगाडि बढाउन जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, यसका लागि हामी यहाँप्रति विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र यहाँहरू जे गरिरहनु भएको छ यहाँको अझै आगामी दिन अझै सृजनशील बन्दै जाओस् भनेर हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र तपाईँहरूमा हाम्रो कार्यक्रमलाई पुर्याउन पर्दा पछाडि बसेर म निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने प्राविधिक टिम युनिटलाई पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र तपाईँहरू जसले हाम्रो कार्यक्रमलाई नियमित रूपमा हेर्दै आउनुभएको छ, लाइक कमेन्ट सेयर गर्दै आउनुभएको छ, फेसबुकमा लाइभमा हेरेर त्यसपछि लाइभ सकिसके पछाडि हेर्नुहुने र युट्युबमा हेर्नुहुने तपाईँ सम्पूर्ण प्रियमनहरूलाई पनि हामी एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। तपाईँहरूको उपस्थितिले नै हामीलाई कार्यक्रम गर्ने हौसला मिलिरहेको छ। यो साथ सहयोग आगामी दिनमा पनि यस्तै रहिरहनेछ भन्ने हामीले आशा लिएका छौँ। अर्को हप्ता हामी यस्तै एकजना विशिष्ट पाहुनाको साथमा आउने बाचा गर्दै आजको बसाइबाट काठमाडौँ ललितपुरबाट जोडिनुभएका विगत 3 दशकभन्दा लामो समयदेखि गीत लेखनमा, पछिल्लो समय सांस्कृतिक अध्ययन अनुसन्धानमा, कुनै समय पत्रकारितामा पनि सक्रिय रहनुभएका गीतकार तथा गीतकार संघ नेपालका अध्यक्ष शुभ मुकारुङज्यू सँगसँगै म युएबाट डिजी शर्मा बिदा माग्छौँ। हवस् त, नमस्ते।
हस्, नमस्कार।
साहित्यपोस्ट.com।
बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी।